सम्मान्य सभामुख महोदय, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 लाई संशोधन गर्ने बनेको विधेयक 2075 माथि मान्य सदस्यज्यूहरूले महत्त्वपूर्ण सुझाव पनि राख्नु भएको छ, पीडा पनि व्यक्त गर्नु भएको छ र सरकार हामी सबै भएर यो भेदभावको अन्त्य पनि चाहिरहेका छौँ। यो भेदभाव मानवता विरोधी अपराधको रूपमा नै लिने गरिन्छ। अहिले धेरै कम हुँदै गएको छ, तर समाप्त भएको छैन, समाप्त गर्नु छ। त्यस कारणले गर्दाखेरि चाहे यो धर्मको नाममा, चाहे जातिको नाममा, चाहे जाति जातिको बीचमा कुनै किसिमको विभेद रहनु हुँदैन भन्ने लाग्छ। जहाँसम्म जसले अपराध गर्छ उसलाई दण्डित गर्नुपर्छ, छुट कुनै हालतमा दिनु हुँदैन, नदिने गरिकन नै यो विधेयक आएको छ। र जहाँसम्म जसले अपराध गर्छ ऊबाट क्षतिपूर्ति भराउने काम नै जायज हुन्छ। अर्कोतर्फ त्यो क्षतिपूर्ति भराउँदा त्योभन्दा बढी अलग किसिमको साङ्घातिक अपराधहरू, जघन्य अपराधहरू यदि भएका छन् भने थप अन्य कानुनले पनि अपराधीलाई दिने दण्ड दिने नै छ, छुट पाउने छैन। त्यस कारणले गर्दाखेरि अझै अहिले भएको स्थितिलाई, जुन भेदभाव छ त्यसलाई समाप्त गर्नकै निम्ति यो विधेयक आएको छ र थप छलफल गरिकन कुनै किसिमको कमजोर पार्ने मानसिकताबाट होइन, अझै कराई गर्ने र ऐनलाई व्यवहारमा पनि कराईका साथ कार्यान्वयन गर्ने गरिकन नै हामी सबैको उद्देश्य भएको कारणले गर्दाखेरि मलाई लाग्छ कि यो विधेयकलाई हामी थप छलफल गरिकन पारित गरेर यो भेदभावलाई समाप्त गर्छौँ भन्ने लागेको हुनाले गर्दाखेरि मान्य सदस्यज्यूहरूले उठाउनु भएको र मैले सरकारको तर्फबाट राखेको भावनामा कुनै फरक पर्ने छैन भन्ने विश्वास दिलाउँदै बिदा चाहन्छु। धन्यवाद।